धेरै चिन्ता गर्नुभएको थिएछ जस्तो लाग्यो, किनभने म उठ्नुभन्दा अगाडि यहाँ आइसक्नु भएको थियो राजेश राई दाई आउनु भएको थियो, अरू श्रमदाताहरू थुप्रै आइसक्नु भएको थियो। अनि यहाँ बिहानदेखि अहिलेसम्म नबिर्सिकन गर्ने श्रमदाताहरू छौँ।
पूर्व मेयर र अहिलेको माननीय हर्क साम्पाङले जुन खालको यो अभियानलाई अगाडि बढाउनुको निम्ति उहाँले एउटा प्रयत्न गर्नुभएको छ, यो एकदमै सराहनीय छ।
बिहान 7 बजी गर्छौँ भन्ने लाग्छ, किनभने अब यहाँ गिटी बालुवा छ, गिटी बालुवाले चाहिँ
दर्शकवृन्द, अहिले हामी धरान 4मा खैरेनीटार जुन यो पुरानो वडा मार्ग रहेको छ, हिजो चाहिँ यहाँ 4 नम्बर वार्डले बृहत श्रमदानको आयोजना गरिएको थियो। लगभग 3 बजेसम्म काम भएको थियो र त्यसपछिबाट खानापछि चाहिँ मौसम अनुकूल नभएपछि पुरा पानी परिसकेपछि सिमसिम पानी परिन्जेलसम्म पनि काम सुचारू नै थियो, तर एकदमै पानी निकै ठुलो मात्रामा परेपछि चाहिँ काम रोकिएको थियो। र आज पनि श्रमदान, विशेष श्रमदान चाहिँ यहाँकै स्थानीयहरूले नै गरेर यहाँको यतिको कामहरू सकिसकेको छ र कहाँसम्म काम पुग्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र हिजो चाहिँ 260 किलोमिटरको यो बाटो रहे तापनि, लम्बाइ त्यति रहे तापनि 80-90 किलोमिटर मात्रै काम सम्पन्न भएको थियो र आज निकै लामो काम सकिएको हामीले यहाँ देखिरहेका छौँ। र यहाँ पानी पर्छ कि भनेर फेरि पनि यहाँ कालो प्लास्टिकले काम गरेको ठाउँमा छोप्दै पनि हुनुहुन्छ उहाँहरूले। यहाँसम्म मात्रै भएको थियो काम हिजो त, यहाँसम्म मात्रै भएको थियो नि दाजु, यहाँदेखि चाहिँ आज ल, त्यो माथिको पनि कम्प्लिट भयो नि, माथि सिरानदेखिको कम्प्लिट भयो। हजुर, माथि यहाँ यसरी फेरि यो ठाउँमा यहाँसम्म चाहिँ हिजो काम भएको थियो, दुई भागमा काम गरिएको थियो र यो तल्लोपट्टिको भागमा चाहिँ यहाँसम्म मात्रै हिजो यहाँसम्म काम भएको थियो र यहाँदेखि चाहिँ आज काम चाहिँ भएको छ। र अहिले पनि पानी पर्ला जस्तो छ, मौसम चाहिँ अँधेरो हुँदै गइरहेको यहाँहरूले देखिराख्नु भएको छ र पानी पर्ने जस्तो देखिँदैछ। त्यसले गर्दाखेरि उहाँहरूले यसलाई यो बनाएको जुन बाटो छ आरसिसी ढलाइ गर्नुभएको छ, त्यहाँ चाहिँ फेरि छोप्दै प्लास्टिक, कालो प्लास्टिकले छोप्दै यहाँ काम गरिराख्नु भएको छ। र आज चाहिँ काम के कति सम्पन्न भएको छ भनेर यहाँको स्थानीय पनि हुनुहुन्छ, उहाँ आफै पनि कन्स्ट्रक्सनमा पनि हुनुहुन्छ, उहाँको आफ्नो निर्माण व्यवसाय छ। र म फेरि यहाँलाई सोध्न चाहन्छु, आजको काम चाहिँ के कति सम्पन्न भएको छ?
हिजो मौसम त्यस्तो भए पनि होइन, 260 मिटर मध्येमा लगभग 90 मिटर हामीले काम, 80-90 मिटर काम हामीले गरेको थियौँ भने आज त्यसको ठिक्क डबल गरेको थियौँ, डबल भयो।
हजुर। डबल भयो है। आज चाहिँ काम के अलिक सहज भयो कि कस्तो भयो?
हिजो अलिकति टाढो पनि हो, अलिक टाढा भएको थियो, अलिक काम गर्नु अलिक असहज भएको हिजो।
हजुर।
र यो तगारीको माध्यमदेखि काम गऱ्यो भने आज ठेला गाडीको माध्यमबाट काम गऱ्यौँ।
ए, यो प्रयोग गर्नुभयो तपाईँहरूले आज?
यो ठेला गाडीले चाहिँ प्रयोग गरेपछि अलिक छिटो भयो। जस्तो 10 तगारी चाहिँ एउटै मान्छेले बोक्नु सक्यो, अनि यसरी काठको माध्यमबाट यसरी काठ राखेर होइन, काठहरू चाहिँ पुरा झिनो भयो, र पनि काम सर्यो, छिटो भयो।
हजुर। ए, धेरै काम सर्यो। त्यो तगारीले बोकिराख्नुभन्दा यसले अलिकति छिटो भयो।
होइन, हिजो पनि काम भएन भन्नुको चाहिँ होइन, काम भएको हो, जति सबैले गरेको छ, सबैले सहयोग गरेकै हो हिजो।
हो,
तर अब हिजोको हेर्दाखेरि अब अलिकति टाढो पनि थियो हिजो काम गर्दा गर्दै, अलिकति सोलिङ अलिक नमिलेको गर्दाखेरि अलिक माल मेटेरियल धेरै युज भयो।
हजुर,
आज चाहिँ अब अलिक ठाउँ मिलाएर अलिक गिटीलाई यसो प्रयोग गरेको छौँ अहिले हामीले होइन, गिटी प्रयोग गरेर मजाले चाहिँ आज चाहिँ एक रेसियोमा काम गर्दाखेरि र साथमा साथ अलिक डह्रो डह्रो खालको मान्छे खोज्यौँ आज हामी बोर्डमा पनि।
हजुर। ए मिक्सर,
मिक्सरमा चाहिँ हिजो चाहिँ अब श्रम गर्नु आएको थियो नि, आज चाहिँ हामीले रोजगारै दिएर चाहिँ जुन विषयसँगै सम्बन्धित भाइहरूलाई लिएर आएर चाहिँ काम लाग्यो हामीले हिजो।
ए
त्यसो गरेर चाहिँ
ए यहाँ पनि चाहिँ रोज उसमै हो, रोजगारीमै हो?
यो त होइन, यो हामीले श्रम गरेको भनेको मिसनमा बस्ने भाइहरू चाहिँ हामीले रोजमा ल्यायौँ,
ए श्रमदान, ए मेसिनमा बस्नेहरूलाई मात्र तपाईँले दिनुभयो?
किनभने उनीहरू चाहिँ अनुभव प्राप्त छ, उनीहरूलाई उनीहरूको दक्षता त्यहाँ छ, उनीहरू त्यो विषयमा काम गरे हो होइन, उनीहरूको कामै त्यही हो, उनीहरू जीविकोपार्जन गर्ने काम त्यही हुन्छ भने चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ घर अगाडि भएकोले चाहिँ हामीले चाहिँ यसरी यहाँ मिलाउने काम गऱ्यौँ र बाँकी श्रमदाता आउनेहरूले चाहिँ यसरी ठेलादेखि ठेलेर तगारीको माध्यमबाट पनि दुइटै माध्यमबाट काम गरेर आज धेरै सहज भयो।
हजुर, हजुर, ए हुन्छ, हस्, धन्यवाद जानकारीको लागि।
तगारी चाहिँ सबैजनाले एउटा एउटा भेटिनुहोस् न। अब आज दिनभर दुःख पनि दियो, यति पनि भन्दाखेरि त गाह्रो भएर होला यहाँहरूलाई पनि।
ल यसरी चाहिँ आजको काम चाहिँ तगारी सँगसँगै यो गाडीमा पनि, मसला बोक्ने गाडीमा पनि प्रयोग गर्नुभएकोले गर्दाखेरि आज निकै सहज भयो भन्ने कुरा गरिराख्नु भएको छ।
अब हिजो त हाम्रो माननीय अर्कराज तामाङज्यू पनि आउनु भएको थियो। अनि अहिले हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूको उहाँले लिड गर्दै हुनुहुन्छ यो श्रमदानको। भोलि पनि हाम्रो श्रमदान हुनेछ। सकेसम्म सबैजना उपस्थित भइदिनु होला। अन्तिम समयसम्म साथ सपोर्ट गर्नु होला यहाँहरूले। काम अझै धेरै बाँकी छ, त्यसैले अब एकै दिनमा सिद्धिन्छ होला भन्ने सोच विचार गरे तापनि कहिलेकाहीँ मौसमले साथ नदिँदाखेरि धोका खाइँदो रहेछ। तर पनि हिजोभन्दा आज हामीहरू धेरै बल गर्न सकेको छौँ। अब भोलि, आजभन्दा हामीहरू भोलि अझ धेरै बल गर्नेछौँ। हजुर, हिजोभन्दा आज धेरै मेलो सारियो, अब आजभन्दा भोलि हामी धेरै सार्नेवाला छौँ। र सकेसम्म हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईजीले भरे आफ्नो फेसबुक पेजमा स्ट्याटस पनि लेख्नुहुनेछ र म पनि लेख्नेछु। र यहाँहरूले त्यो स्ट्याटस देख्नुभयो भने सबैजनालाई सेयर गरिदिनु होला। अहिले।
ल अलिकति अन्तिमसम्म धन्यवाद।
सम्पूर्णलाई धन्यवाद छ। हिजो आउनुहुने सम्पूर्णलाई पनि अत्यन्त धन्यवाद, माननीय ज्यूहरू लगायत। अनि हिजोको बिजोग देखेर आज बिहानदेखि बेलुकासम्म खटिदिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई अत्यन्त धेरै धन्यवाद। आज हाम्रो 160 बोरा सिमेन्ट झन्डै खेरो जाने अवस्थामा थियो, तर 10-20 बोरा चाहिँ हामीले बचाउन सक्यौँ, अरू सिमेन्ट चाहिँ हामीले काम लगाउन सक्यौँ। अत्यन्तै धन्यवाद छ यहाँहरूलाई। हामीले केही दिन सक्यौँ, धन्यवाद दिन सक्यौँ अनि धन्यवाद र पानी दियौँ। यहाँहरूले बिहानदेखि बेलुकासम्म खटिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। भोलि पनि हामी यो गर्ने नै प्लान छ, यहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि लाग्छ। र कति त मभन्दा धेरै चिन्ता गर्नुभएको थिएछ जस्तो लाग्यो, किनभने म उठ्नुभन्दा अगाडि यहाँ आइसक्नु भएको थियो राजेश राई दाई आउनु भएको थियो, अरू श्रमदाताहरू थुप्रै आइसक्नु भएको थियो। अनि यहाँ बिहानदेखि अहिलेसम्म नबिर्सिकन गर्ने श्रमदाताहरू सम्पूर्णलाई अत्यन्त धन्यवाद। साथ दिने हाम्रो सन्दीप के अरे समाम्फे, प्रेम कुमार राई लगायत आज अहिले हाम्रो काबा अध्यक्षज्यू पनि आउनुभएको छ राजेन्द्र राई, उहाँलाई पनि धन्यवाद भन्दै आजका मिस्त्री साथीहरू, अगुवा साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यी हाम्रो ज्योति निर्माण व्यवसायीको चाहिँ स्टाफलाई पनि अत्यन्त धन्यवाद। र आज यो भातहरू खाजा पकाएर खुवाउने, चिसो बाँड्ने बहिनीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद छ। यहाँहरूलाई अत्यन्त धन्यवाद भन्दै भोलि पनि यसरी नै जुटौँ र यसरी नै गरौँ भन्ने लाग्छ। हाम्रो माननीय साम्पाङज्यूले पनि देखेर अघि स्याबास स्याबास भन्दै जानुभएको थियो। त्यो स्याबास चाहिँ हाम्रो लागि हौसला हो। श्रम पिताले जे हौसला दिन्छ, जे बाटो देखाएको छ त्यो बाटोमा हामी हिँड्ने हो। हिँड्दाखेरि कहिलेकाहीँ श्रम पिता हुनुहुन्छ, कहिलेकाहीँ हुँदैन। तपाईँ हामी सबैजना एउटा श्रमको श्रमदाता हो। त्यसो हुनाले यहाँहरूले जे जति आज कतिले चिसो खानुभयो, कतिले पानी खानु भएन, कतिले के गर्नुभयो, कतिले खाना पनि खान पाउनु भएन होला। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आज गलेको थकान कुराहरू कुरालाई बिर्सेर भोलि बिहान चाहिँ फ्रेस भएर हामी फेरि यो ढलाइमा जुट्नेछौँ। र पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धेरै धन्यवाद। जय श्रमदान भन्नुभयो सबैले। जय श्रमदान, जय देश। हामी यसरी नै देश बनाउने कार्यमा अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आजको बिट मार्न चाहन्छु। धन्यवाद। जय श्रमदान। तिमी अहिले नलानु ल,
यो धरान 4मा यो खैरेनटारमा जसरी यो विकास निर्माण भइरहेको छ र यो 2 दिनदेखि हिजो पनि भएको थियो र हिजो अलिकति मौसमको कारणबाट जति हुनुपर्ने थियो भएन, तथापि पनि पानीको झरीको कारणले गर्दाखेरि त्यति धेरै काम बन्न सकेन। तर आज जसरी जति हिजोको जति मानिसहरू भेला नभए तापनि आज जतिजना स्थानीय लगायत विभिन्न वडाबाट आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र जो जसले आफ्नो क्षेत्रबाट जसरी यो 4 नम्बरलाई माया गरेर यो श्रमदानलाई जुन खालको अगाडि बढाउनको निम्ति यहाँले जुन खालको भूमिका खेल्नुभएको छ, विशेष गरी यहाँको हाम्रो निवर्तमान अध्यक्षज्यू लगायत यहाँको आदरणीय व्यक्तित्वज्यूहरू सम्पूर्णलाई यसरी नै यो एउटा नमुना भइरहेको छ, यो कामले अगाडि बढिरहेको छ। श्रमदानबाट निकै धेरै कामहरू हामीले गर्न सक्छौँ भन्ने उदाहरण आइरहेको छ। त्यस कारणले गर्दा श्रमदान चाहिँ हामीले हिजो पनि गर्थ्यौँ तर हामी भुलिरहेको थियौँ। तर आज जुन खालको एउटा पूर्व मेयर र अहिलेको माननीय हर्क साम्पाङले जुन खालको यो अभियानलाई अगाडि बढाउनुको निम्ति उहाँले एउटा प्रयत्न गर्नुभएको छ, यो एकदमै सराहनीय छ र यसले एउटा नयाँ आयाम थपेर गएको छ। र जसरी उहाँले यो योगदान र हिजो पनि उहाँ आउनुभएको थियो 4 नम्बरलाई, योभन्दा अगाडि आउनुभएको थिएन र हिजो आउनुभयो र उहाँलाई पनि म यहीँबाट उहाँलाई धन्यवाद दिन चाहन्छु एउटा कार्यवाहक अध्यक्षको हैसियतबाट र यहाँ वडाको तर्फबाट र यहाँ आउने सम्पूर्ण श्रमदाता र स्थानीय सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र म आज चाहिँ अफिसको कामले गर्दा आउन सकिनँ र भोलि चाहिँ म अवश्य यहाँहरू जोडिने छु भन्दै मेरो भनाइ म यहाँ अन्त्य गर्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
झाडु पनि है यता नानी, बेल्चा त्यहाँ पनि रहेछ एउटा बेल्चा। धन्यवाद तपाईँहरूलाई।
ल धन्यवाद।
हिजोको डबलै गरियो आज, हिजोको डबलै गरियो आज हामीले।
आजको काम कति के के सकियो सर? हो, हिजो 80-90 मिटर थियो भने आज कति?
80-90 मिटर भएन हिजो, 60 मिटर पनि भएन होला।
कति हो? हो
आज हामीले झन्डै 100 मिटर गऱ्यौँ होला।
100 मिटर।
लगभग। बिहान चाहिँ साह्रै धेरै छिटो छिटो भएको थियो, आज यहाँ आएर उति अलिकति डाउन थियो र अलिक मोटो सामान लाग्यो।
हजुर।
अब भोलि यता आउँछ, छिटै आउँछ।
हो।
अब हामी भोलि सक्ने तयारी गरौँ भन्ने सोच बनाएको छौँ, तर बालुवाले के गर्छ अब, भएन भने पर्सि चाहिँ सकिन्छ होला।
के छ यो अध्यक्षज्यू, हिजोको पानीले कति असर गर्यो, कति चाहिँ हाम्रो माल मिटर चाहिँ के भयो?
अब होइन, काम गरेको काममा त केही पनि बिग्रेन, तर हाम्रो सिमेन्ट बिग्रियो क्या।
हजुर, सिमेन्ट गयो,
विशेष गरेर सिमेन्ट चाहिँ हामीले यहाँ भुइँमा झाऱ्यौँ, झारिसके पछाडि एकैचोटि पानी आयो, पानी आएपछि त्यसलाई सेभ गर्नै सकिएन, जसले गर्दा सिमेन्ट चाहिँ झन्डै झन्डै 150 जति भिजेको थियो। तर बेलुका हामीले समसन गरेर बिहान काम गर्ने अवस्थामा अझ 20 देखि 25 वटा सिमेन्ट चाहिँ कामै नलाग्ने भयो।
सबै डल्लो पऱ्यो, ढुङ्गा भइगयो त्यो त होइन,
त्यसमा काम लागेन। हजुर हजुर, त्यस्तो भयो। अनि अब हिजोकोले क्षति त गरेकै हो नि, क्षति गरेकै हो।
क्षति भयो।
अब हामीले पनि प्रकृतिसँग एक खालको चुनौती के नै उ नै गरेको पनि हो, अब जुझ्न खोजेको पनि हो।
प्रकृतिसँग तपाईँहरू जुझ्न खोज्नुभयो नि त हिजो।
किन भन्दाखेरि अब माननीयज्यूले स्टाटस हालिसक्नु भएको थियो, जसले गर्दाखेरि फेरि चेन्ज गर्दाखेरि अर्कोचोटि भेला हुने नहुने भन्ने कुरा पनि थियो, त्यसले गर्दाखेरि त्यस्तो भएको।
आज चाहिँ कति सहभागी यहाँ? आज चाहिँ वडा 4 भन्दा बाहिरको पनि आउनुभएको थियो श्रमदाताहरू
थुप्रै छ बाहिरको धेरै धेरै श्रमदाताहरू, जो चाहिँ हिजो म जस्तै चिन्तित हुने मान्छे त्यो चाहिँ सबैजना आउनुभएको थियो।
है?
बिचमा दिउँसो खाना खाएर केही फर्किनु भयो, कोही नानीहरू भएकोले, नभएदेखि आएकोदेखिको मान्छेले आज प्राय बोलेनन् पनि, टिकटक पनि बनाएनन्, प्राय भिडियो पनि गरेन आज, त्यस्तो सिरियस काम भयो क्या आज चाहिँ तपाईँको। हिजो चाहिँ बढी अब टिकटक गर्नेहरू अब हिजो धेरै थियौँ होइन, धेरै प्रकारको। अब हिजो त माथि दार्जिलिङदेखि यता काठमाडौँदेखि नै आउनु भएको थियो होइन, जसले गर्दा आज चाहिँ यहीँ नजिकको भएर पनि होला सायद होइन।
हो हो।
गाडी धुनुपर्छ भाइ, सबै गाडी यतै राखौँ न धोएर।
ए,
अनि त्यसो हुनाले अब आज विशेष हिजोको एक्सपेरिमेन्टले, हिजोको गल्तीले आज सुधारेर काम गर्ने मौका पनि मिल्यो, जसले गर्दा आज काम हामीले 100 मिटरभन्दा माथि गऱ्यौँ।
भोलि कति बजीदेखि सुरु हुने?
हामी बिहान 7 बजी गर्छौँ भन्ने लाग्छ, किनभने अब यहाँ गिटी बालुवा छ, गिटी बालुवाले चाहिँ पुग्दैन हामीलाई। अब आज झर्नुपर्ने, आज बालुवा पनि झरेको छैन, सर्टेज त्यस्तै छ होइन। अब भोलि भए सकिँदैन कि भन्ने पनि छ। अब अहिले सल्लाह गरेर स्टार्ट गर्नु लाउनुपर्छ र भोलि गर्ने भन्ने नै छ। अब रोकेपछि यहाँ मान्छे नि एकातिर हिँडिदिन्छन् के, अनि अर्कोतिर जान्छन्, अर्को समस्या हुन्छ।
हो
अब म पनि यसमै अल्झिरहनु पर्छ नि त, म नभएदेखि अरू काम गर्थेँ भन्ने पनि लाग्छ मलाई।
हो
त एकै दिनमा सक्ने मेरो टार्गेट थियो यो
हो। यसो गर्दाखेरि तपाईँको खर्च बढेन? के छ खर्चको चाहिँ अवस्था?
होइन। खर्च त आज त झन् हामीले जिरो खर्चमा गऱ्यौँ नि। अब दाताले दिएको रमपम र पानी चिसो बाँड्यौँ, अब खाना दिउँ न होइन, आज थिएन खाना हाम्रो।
दिनभरि चाउचाउको भरमा काम गरेका?
होइन, अब यहाँ लोकल मान्छेले यहीँको खानुभयो, अब त्यहाँ बाहिरबाट आउनेहरूलाई चाहिँ यसो दाल र भातको व्यवस्था गरिदिउँ हामीले।
ए हजुर,
उहाँहरूले कतिले खानुभयो कतिले खानु भएन त्यो पनि, अनि त्यस्तो भयो। अनि त्यो हिसाबले गर्दाखेरि अब आज जिरो खर्च भन्नुपर्छ मेरो लागि चाहिँ। हिजो हामीले त आएको जति बजेट पैसा त हिजै सकिएको नि, डाङडुङ गाडी खर्च, त्यो भाडा खर्च के के गर्दा सकिएको नि।
सकिन्छ काम भनेर त्यही दिनै।
त्यो हिसाबले हाम्रो चाहिँ हिजो भनेको चाहिँ यस्तो बल लगाएको थियौँ नि, हिजै फिनिस गर्ने मेरो प्लान हो क्या।
हो हो।
हुँदा हुँदै पनि त्यो प्लानमा हामी फेल भयौँ।
ए
त्यसो हुनाले अब ठिकै छ। हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। ल ल ल, अहिले बालुवा झरेको छ। दर्शकवृन्द, पूर्व अध्यक्ष धनबहादुर राईले भनिसक्नु भएको छ, जो चाहिँ हिजो जति आउनुभएको थियो श्रमदाताहरू र पानी परेको कारणले गर्दाखेरि काम गर्न नपाएको र थप काम गर्नको लागि धेरै चिन्तित भएर उहाँहरू समयमै यो वार्ड नम्बर 4 भन्दा बाहिरको पनि समयमै आएर यहाँ काम सघाउनु भएको छ। यो एउटा धरानको राम्रो धरानको चाहिँ एकदमै एउटा राम्रो श्रमदानको अभियान छ। जुन ठाउँमा काम भइरहेको छ त्यहीँकोले मात्रै श्रमदान गर्नुपर्छ भन्ने छैन र धरानदेखि जुन ठाउँमा भएको छ त्यहाँदेखि बाहिरको पनि श्रमदाताहरू आएर सहयोग हातमा हात साथमा साथ दिएर चाहिँ कामहरू गरिरहेको, सहयोगहरू गरिरहेको चाहिँ एउटा राम्रो उदाहरण, जुन चाहिँ यो सामुदायिक रूपमा सामाजिक रूपमा विकास गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण रहेको छ र जसले गर्दाखेरि कम बजेटमा पनि काम गर्न सकिन्छ भन्ने कुरा पनि एउटा राम्रो उदाहरण बन्दै गइरहेको छ यो श्रमदानको अभियान। र श्रमदानको अभियान चाहिँ निरन्तरता दिने, निरन्तर चलाउने चाहिँ माननीय हर्क साम्पाङ यहाँ भए पनि नभए पनि चाहिँ आफ्नो ठाउँको विकासको लागि चाहिँ निरन्तर श्रमदानको अभियानहरू चलाउँदै जाने भन्ने कुराहरू भएको छ। र यो अहिले धरानमा मात्रै नभई विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा चाहिँ यसको अनुकरण गरेर कामहरू भइरहेको हामीले उदाहरणहरू पनि देखिरहेका छौँ।
अब भोलि अलि सकिँदैन, पर्सि चाहिँ सकिन्छ।
पर्सि कम्प्लिट।
हजुर, आजको जति नै जनताहरू दाताहरू श्रमदाताहरू भयो भने पर्सि चाहिँ सकिन्छ।
आज
हामीले यो मुनि यो गिटी हाल्यौँ क्या, हजुर गिटी हाल्यौँ।
हजुर।
त्यही पनि अब कतिपयले कच्चा भयो भन्दै तर हाम्रो लागि चाहिँ अब यहाँ ठुलो गाडी त आउने होइन, अब सानो गाडी हो।
यो भित्री बाटो हो नि त।
हजुर हजुर हुन्छ त्यतिकोमा। अब हाम्रो हाइवे रोड त भत्किसक्यो, पोहोर परारको साल बनाएको, यो त अब 8-10 वर्ष केही पनि हुँदैन।
हो, त्यही त, यो त ट्रकहरू हिँड्ने होइन, होइन बस हिँड्ने होइन,
हजुर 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 त्यही पनि सानो ट्र्याक्टर आउँछ। हजुर हजुर
ट्र्याक्टर छ।
र
आउनु त ट्रक पनि आउँछ कि, तर हजुर हजुर हजुर
त्यतिकोलाई त थाम्छ। र आजलाई चाहिँ
हजुर आज चाहिँ समाप्त।
समाप्त गरियो।
अझै हजुर यो फेरि योभन्दा अलिक बढाएको हो भने अनुहार पनि कालो मन पनि कालो हुन्थ्यो, हेर्नु गलेर हर्को भइसक्यो है।
भोलि फेरि कन्टिन्यू है। हजुर, बिहान कति बजेदेखि दाइ?
हजुर बिहान 7 बजीबाट।
7 बजे।
हजुर हजुर 5:30 भयो होला, 6 बजे होला।
अहिले अब 5:30 पौने भइसक्यो।
हजुर हजुर हवस् त, धन्यवाद हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद दाजु, एकदमै थाकेछ हुनुहुन्छ। धेरै नमस्कार।
सबैभन्दा पनि हाम्रो धनबहादुर राई अलिक दुखी हुनुहुन्थ्यो, हुन पनि ऊ अब यत्रो कामको जिम्मा लिनुभएको छ होइन।
ओहो।
आज उहाँ चाहिँ आजको लागि चाहिँ खुसी नै हुनुहुन्छ। अब भोलि के कस्तो हुन्छ, भोलिको माहौल भोलि नै थाहा हुन्छ होइन। अनि पर्सि चाहिँ अवश्य पनि सकिन्छ।
सक्छौँ।
हेर्नुहोस्, अब रात साँझ गरेर पनि सक्ने काम हो होइन। बेलुकी 6-7 बजी बत्ती बालेर हाम्रो धनबहादुरको फेरि सक्ने भन्यो भने यहाँ केही चिजको पनि कमी हुँदैन।
लाइट।
लाइन ल्याउने गर्ने हो भनेपछि कुनै चिज पनि कमी हुनु दिँदैन क्या। हजुर, त्यस्तो।
हस्, धन्यवाद दाजु।
हजुर, धन्यवाद हजुर, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो यहाँको ढलाइमा चाहिँ मिस्त्रीको रूपमा काम गरिरहनु भएको दाइ र हिजोभन्दा आज निकै धेरै काम भएको छ भनेर आजको काम पनि उहाँहरूले दुईजनाले बिट मारिसक्नु भएको छ।
हजुर, भाइ कमल भाइ, यो तपाईँको यो कस्तो हो? बहिनी यो हुन्छ हौ, यसै राखिदिनु डलेको बेला पाएँ।
उहाँले पनि सहयोग गरिराख्नु भएको छ अहिले।
वडा अध्यक्षज्यूले आफ्नो अफिस टाइम भ्याएर पनि यसरी श्रमदाताहरूलाई महिलाहरूलाई सहयोग गर्न।
र उहाँले अफिस टाइम सकेर अहिले श्रमदानमा श्रमदाताहरूलाई सहयोग गरिराख्नु भएको छ।